ल है मेरो भगवानहरू, फेरि पनि अब नयाँ भ्लग लिएर आइसकेको छु। आज शनिबारको दिन छ, स्कुल पनि छुट्टी छ, ड्रेसहरू धोइसकेँ, अब नुहाएर पनि आइसकेँ। अब हाम्रो घर छेउमा चाहिँ एउटा अम्बाको रुख छ, त्यो अम्बा मैले पहिला पनि देखाएको थिएँ तपाईँहरूलाई, अम्बा खाने भए सम्पर्क गर्नुहोला भनेको थिएँ। अहिले अम्बा पाकेर लटरम्मै एकदमै मिठो भएको छ। ल जाउँ भगवान अब बुटतिर। आहा, निखिल उफ्रेती उफ्रेको भन्दा पनि बढी उफ्रेँ। रुखमा उक्लन फेरि म धेरै छिटो छु, एक फड्कमै म टुप्पामा पुगिदिइहाल्छु। यसरी टिपेर फालेँ, फ्याट लगाएर धन्दै मोबाइलमा लाग्यो है, यत्तिकतिले बाँच्यो नि मेरो मोबाइल। रुख चढ्न मात्रै होइन साथीहरू, ल हेर्नु म झर्न पनि यति सुपर फास्ट झरिदिन्छु। ल हेर्नु त कति राम्रो देखेको मलाई। अघि बुटबाट फालेका टिप्दैछु है मैले अम्बाहरू। एकदमै धेरै फ्यात्तै पाकेको भन्दा पनि यस्तै पाक्न पाक्न लाग्यो, यस्तो चाहिँ एकदमै मिठो लाग्छ, टेसिलो लाग्छ मलाई चाहिँ। त्यो भएर धेरै पाकेको वाला चाहिँ लिइनँ मैले। ल हेर्नुहोस् मेरो भगवान्हरू, यी यस्तो मिठो मिठो छ नि अम्बाहरू त यी। यी। काँचो काँचो रहेछ है यो चाहिँ। गाउँठाउँमा बसेपछि यस्ता फलफुल खान त आइतबार कुर्नै पर्दैन नि भगवान्हरू। तपाईँहरू अरूको कुरा काटेर बस्दै ठिकै छ, कि हामी चाहिँ यस्तो मिठो अम्बा काटेर बस्छौँ, स्वास्थ्यलाई पनि राम्रो, कति मिठो कति स्वादिलो। आफ्नो बारेमा सोच्नुहोस्, आफ्नो घर परिवार कसरी बनाउने सोच्नुहोस्, अर्काको बारेमा धेरै नसोच्नुहोस् है। भगवान्हरू अब त्यहाँभन्दा धेरै खानुहुन्न, त्यहाँभन्दा धेरै खायो भने फेरि अब भरे पेट दुख्न सक्छ। अब आस्ते आस्ते गरेर अब सुत्नुको कुनै विकल्प छैन, अब मजाले गएर सुत्नु हो। आनन्दले सुत्दा जति मजा केहीमा आउँदैन। भगवान्हरू अब चाहिँ सुतिन्छ। अब खाजा खाने बेला नभइन्जेलसम्मको लागि गुड नाइट।